सँग जुझ्दै गरेकी पाँचौं कोरोना संक्रमित अंशुले यसो भन्छिन्। चैत्र 19 गएको शनिबार नेपालमा पाँचौं कोरोना संक्रमित पुष्टि भयो। बेल्जियमबाट कतार एयरवेज हुँदै नेपाल चैत्र 4 गते आएकी बागलुङकी 19 वर्षीय अंसु सापकोटा अहिले अस्पतालमा छिन्। स्वास्थ्य अवस्था सामान्य भए पनि कोरोना पोजिटिभ भएका कारण उनी निरन्तर डाक्टरको निगरानीमा अस्पतालमा छिन्। आफूलाई कोरोनाको संक्रमण नभएको उनी बताउँछिन्। ज्वरो पनि छैन, खोकी पनि छैन, सुरु सुरुमा मात्रै समस्या भएको हो, अहिले ठिकै छु उनले भनिन्। बेल्जियमदेखि बागलुङ यात्रा चैत्र 3 गते बेल्जियमबाट नेपालका लागि उडेकी अंशुको कतारमा ट्रान्जिट परेको थियो र 3 घण्टा ट्रान्जिटमै बिताइन्। उनी प्लेनबाट निस्किए पनि बाहिर कतै गइनन्, बाहिर केही पनि खाइनन्, कसैलाई भेटेको पनि छैन। जहाजबाट चाहिँ ओर्लिए तर कतै गएको थिइन। उनले भनिन्, 4 गते कतार एयरवेजको अर्को प्लेन चढेर उनी काठमाडौँ झरिन् र उनको साथमा उनकी हजुरआमा पनि थिइन्। काठमाडौँमा उनका बुबा पनि लिन पुगेका थिए। सुरुमा माइक्रोबाट पोखरा आउने भनेर उनीहरू ट्याक्सी चढेर बाहिर निस्किए, तर पछि मुड चेन्ज भयो र यति एयरलाइनको प्लेन चढेर पोखरा आए। पोखरा विमानस्थलबाट ट्याक्सी चढेर हरिचोक पुगे। हरिचोकमा जीप समाते र सिधै बागलुङ पुगेकी उनले घरबाट खासै कतै निस्किनन्। बागलुङ पुगेपछि उनले आफूले ल्याएको चक्लेट साथीहरूलाई बाँडिन् र कति होहल्ला भए, तर म कुनै पूजामा गएकी छैन र आफन्तलाई नि भेटेकी छैन उनले भनिन्। कहिलेकाहीँ बिरामी भएर अस्पताल गए पनि अहिले जस्तो एक्लो महसुस उनले पहिलो पटक गरेकी छन्। अरू बेला त आफन्तहरू आउँथे, तर यो रोगमा त कोही नजिक आउन पनि नहुने रहेछ। अहिले कोठामा एक्लै बसेकी छु। कहिलेकाहीँ डाक्टरहरू आउनुहुन्छ, सिस्टर नर्सहरूले खाना ल्याइदिनुहुन्छ उनले भनिन्। न त बाहिर निस्किन मिल्ने, न त कसैलाई भेट्न मिल्ने, एक्लो महसुस हुने रहेछ। डाक्टरहरूले फोनबाट हालखबर सोधिरहनुहुन्छ। अहिले त्यति समस्या छैन। सुरु सुरुमा ज्वरो आयो, मेडिकलबाट औषधि किनेर खाएँ र अहिले ठिक भयो उनले भनिन्। पछि खोकी पनि लाग्यो अनि डाक्टरहरू घरमै आएर टेस्ट गर्दा रिपोर्ट पोजिटिभ आयो। म आकाशबाट खसेझैँ भएँ उनले भनिन्। स्वास्थ्यमा समस्या नभए पनि रिपोर्टमा कोरोना पोजिटिभ आएपछि डर लागेको पीडा उनले सुनाइन्। फिल्म हेर्छु, च्याट गर्छु, कोठामा एक्लै भए पनि सामाजिक सञ्जालका कारण एक्लै चाहिँ भएको छैन भन्छिन्। प्राय यही ओछ्यानमा सुत्छु, बिउजिएको बेला फिल्म हेर्छु, साथीभाइसँग कुराकानी गर्छु अंसु भन्छिन्। नडराउ हामी साथ छौँ भनेर साथीहरूको म्यासेज आउँछ। अरूको यस्तो म्यासेज आउँदा हौसला दिँदा खुसी लाग्ने रहेछ। हजुरहरू कोही पनि नडराउनुहोस्, डरायो भने कमजोर महसुस हुने रहेछ। मैले पनि भोगेर आएँ, त्यसैले आत्मबल बलियो बनाउनु।